हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म लसुनको अचारको रेसिपी लिएर आएकी छु। पहिले त यो लसुनलाई सबै पिस पिस बनाएर डिभाइड गर्नुपर्छ। अनि यसलाई के गर्ने त, छिल्का निकालिसकेपछि एक भाँडोमा यसै गरी राख्नुपर्छ। अनि राखिसकेपछि म यसलाई दुई पिसमा डिभाइड गरेकी छु, किनकि यो भित्रसम्म जान्छ मसलाहरू, त्यो भएर एकदम आवश्यक छ। अब म यसको लागि केही थोरै तेल तताउँछु सर्स्युको, अनि त्यसमा जिरा फुराउँछु। अनि जिरा थोरै तातिसकेपछि अब म यसमा लसुन राख्छु। अनि लसुन हल्का रातो हुने टाइमसम्म हामीले भुट्नुपर्छ यसै गरी। अब यसको लागि थोरै रेडी भएको छ, हेर्न सक्नुहुन्छ। अनि म यसलाई कभर गर्छु त्यो टाइमसम्म। अब म यसलाई के गर्छु त, उसको मसला रेडी पार्छु, जसमा मसला चाहिँ जिरा, धनियाँ, मेथी अनि सर्स्यु आवश्यक छ। अनि म यसलाई मिक्सर गर्छु। मिक्सर गरिसकेपछि म यसमा एउटा कटोरामा, सुक्खा कटोरामा राख्छु अनि यो भाँडोमा खनाइदिन्छु। I mean to चाहिँ एक ठाउँमा मिक्स गरिदिन्छु। अनि मिक्स गरिसकेपछि यसलाई म फेरि थोरै नुन थप्छु आवश्यक अनुसारको। अनि नुन थपिसकेपछि थोरै तपाईँकोमा कागती छ भने लेमन पनि राख्न सक्नुहुन्छ, यसले थोरै खट्टा मिठा हुन्छ। अनि हेर्न सक्नुहुन्छ म सबै यसलाई कम्बाइन गरेँ। अब थोरै यसको लागि तेल आवश्यक पर्छ सर्स्युको। अनि अब म लगभग मेरो अचार रेडी भइसकेको छ। म यसलाई सुक्खा भाँडोमा राख्छु। अनि सुक्खा भाँडोमा राखिसकेपछि अब तताइएको तेललाई म एउटा कटोरामा सेलाउनको लागि राख्छु। यो सर्स्युको तेल हो, यो आवश्यक अनुसारले लिनुपर्छ जति अचार छ। अनि म यो अचारमा यो तेल राखिदिन्छु।
ओके, मेरो अचार रेडी भइसकेको छ। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब my channel.